नमस्ते साथीहरू, हजुरलाई मेरो युट्युब च्यानल रवि टिप्स वेबमा स्वागत छ। आज म अमलाको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यदि हजुरलाई मन परे लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनुहोस् है त।
आज म 1 केजी अमला लिएर आएको छु। हजुरहरूले पनि आफ्नो आवश्यकता अनुसार अमला लिन सक्नुहुनेछ। मैले आज लोकल अमला लिएर आएको छु, जुन हाइब्रिड अमलाको तुलनामा स्वादिलो हुनुको साथसाथै पोसिलो पनि हुने गर्दछ। अमलालाई मैले राम्रोसँग धुन गइराखेको छु। धुनुभन्दा अगाडि यसलाई 2 देखि 3 घन्टासम्म हामीले भिजाएर राख्नुपर्ने हुन्छ। अमलालाई म भिजाउन गइराखेको छु। लोकल अमला भएको कारणले गर्दाखेरि अलि फोहोर देखिएको छ। यसलाई राम्रोसँग भिज्यो भने हामीले यसको फोहोर सजिलैसँग निकाल्न सक्छौँ। 2-3 घन्टा भिजाइसकेपछि यसलाई मिची मिची हामीले राम्रोसँग यसको बाहिरी लेयरमा लागेको फोहोरलाई सफा गर्न सक्छौँ। अमलालाई मैले 2-3 पटक पानी चेन्ज गरेर धुन गइराखेको छु। हजुरले पनि 2-3 पटक पानी चेन्ज गरेर धुन सक्नुहुनेछ। जब अमलालाई राम्रोसँग हामीले धोइसक्छौँ त्यसपछि हामीले स्टिम गर्नुपर्ने हुन्छ। स्टिमको लागि हजुरहरूले स्टिमर अथवा प्रेसर कुकर युज गर्न सक्नुहुनेछ। आज मैले अमलालाई प्रेसर कुकरमा स्टिम गर्नेछु। जब अमलालाई राम्रोसँग धोइसक्नुहुनेछ त्यसपछि हामीहरूले यसलाई प्रेसर कुकरमा राख्नेछौँ। सबै अमलालाई प्रेसर कुकरमा राखिसकेपछि हामीले यसमा पानी एड गर्नु हुँदैन। अलरेडी अमलामा पानी भएको कारणले गर्दाखेरि हामीले यसमा तोरीको तेल र नुन एड गर्न गइरहेका छौँ। तोरीको तेलले अमलाको अचारमा स्वाद बढाउनुको साथसाथै अमलालाई पाक्नलाई मद्दत गर्नेछ र नुन हजुरले सुरुमै राख्दा अमलाको भित्रसम्म नुन पस्नेछ। र यसलाई राम्रोसँग चलाइसकेपछि हामीले प्रेसर कुकरलाई सानो ग्यासको फ्लेममा राख्न गइरहेका छौँ। जब प्रेसर कुकरले एक सिटी दिन्छ त्यसपछि हजुरहरूले प्रेसर कुकरको ग्यासको फ्लेमलाई अफ गर्न सक्नुहुनेछ। मैले पनि अफ गर्न गइराखेको छु। हाम्रो अमला यति बेला पाकेर रेडी भइसकेको छ। अमलालाई मैले ठुलो थालीमा खनाउन गइराखेको छु। अमलालाई थालीमा खनाइसकेपछि हामीले घाममा सुकाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि लामो समयसम्म हामीले राख्न सक्छौँ अमलाको अचार। म यता सुक्खा मसला रेडी गर्न गइराखेको छु। हजुरले पनि आफ्नो आवश्यकता अनुसार सुक्खा मसला रेडी गर्न सक्नुहुनेछ, जसमा 2 चम्चा सोप, 1 चम्चा मुङ्ग्रेलो, 1 चम्चा जिरा, 4-5 वटा रातो खुर्सानी, 1 चम्चा मेथी, 1 चम्चा ज्वानो रेडी गरेको छु। यसलाई म भुट्न गइराखेको छु। भुट्नको लागि सानो ग्यासको फ्लेममा प्यानलाई राखेर यी अघिको सबै मसलाहरूलाई राख्न सक्नुहुनेछ। मैले पनि राखेको छु र यसलाई सानो ग्यासको फ्लेममा भुट्न गइराखेको छु। भुट्दा धेरै ठुलो ग्यास बनाउनु हुँदैन, जसले गर्दाखेरि छिटो डढ्न जानेछ। डढेपछि अचारको स्वादमा तितोपन बढी आउनेछ र यसलाई नभुट्दा मेथीले गर्दाखेरि पनि तितो हुनेछ। त्यसैले ठिक्क रातो रातो हुने गरी यसलाई भुट्नु पर्नेछ। जब यसलाई पड्किन थाल्छ गेडाहरू, त्यति बेला हजुरहरूले यसलाई अफ गर्नुपर्नेछ ग्यासलाई। कलर चेन्ज भइराखेको छ। जब सुक्खा मसलाको कलर चेन्ज हुन्छ हामीलाई थाहा हुनेछ कि मसला रेडी भइसक्यो भनेर। हजुरले देख्न सक्नुहुनेछ मसला पड्किराखेको छ। मसला रेडी भइसक्यो भने हामीले यसलाई केही बेर सेलाउनलाई राख्नेछौँ। सेलाइसक्यो भने हजुरले यसलाई ग्राइन्डर अथवा ओखलमा पिस्न सक्नुहुनेछ। मैले आज ओखलमा यसलाई पिस्न गइराखेको छु। पिस्दा हजुरले यसलाई धेरै मसिनो गरी पिस्नु हुँदैन, मोटो मोटो हुने गरी पिस्नुपर्ने हुन्छ। मैले पनि मसलालाई पिसिसकेको छु, मोटो मोटो हुने गरी पिसेको छु, जसले गर्दाखेरि अचारको स्वाद बढाउनेछ र देख्दा पनि राम्रो देखिनेछ। यसलाई एउटा सानो बलमा राखेको छु मैले। हाम्रो धुलो मसला रेडी भइसकेको छ। अचार बनाउन लागि मैले ग्यासमा कराईलाई तताउन गइराखेको छु। हजुरहरूले कराई अथवा अन्य प्यान युज गर्न सक्नुहुनेछ।
यसमा मैले तोरीको तेल एड गर्न गइराखेको छु। हजुरले तोरीको तेल अथवा रिफाइन तेल युज गर्न सक्नुहुनेछ। तोरीको तेलले अचारको स्वाद बढाउनेछ। जब तोरीको तेल तातिसक्छ हजुरले यसमा नपिसेको सुक्खा मसलाहरूलाई फुराउनु पर्ने हुन्छ। तेल तातिसकेको छ, यसमा मैले मेथी फुराउन गइराखेको छु। जब मेथी रातो भएर फुर्छ हजुरले अन्य सुक्खा मसला जस्तै जिरा, ज्वानो, मुङ्ग्रेलोलाई फुराउन सक्नुहुनेछ। साथसाथै रातो खुर्सानी पनि हजुरले आफ्नो आवश्यकता अनुसार फुराउन सक्नुहुनेछ। मसला रातो भएर फुरिसक्यो भने हजुरले यसमा अघि सुकाएर रेडी गरेको अमलालाई राख्नुपर्ने हुन्छ। अमला राम्रोसँग सुकिसकेको छ, यसलाई हामीले तेलमा एड गर्न गइराखेको छौँ। सबै अमलालाई हामीले कराईमा राखिसकेपछि राम्रोसँग यसलाई चलाउनु पर्ने हुन्छ, किनभने अलरेडी पाकिसकेको छ। राम्रोसँग चलाइएन भने फुट्ने सम्भावना बढी हुन्छ। आज सिङ्गलै अमलाको अचार बनाइराखेको छु, किनभने यो लोकल अमला हो, सानो छ। हजुरहरूले हाइब्रिड अमला युज गर्दै हुनुहुन्छ भने हाइब्रिड अमलाको गेडालाई अलग्गै बनाएर हजुरहरूले अमलाको अचार बनाउन सक्नुहुनेछ। अमलाले राम्रोसँग भुट्नुहोस्, जसले गर्दाखेरि अमलामा भएको पानी उडेर जानेछ। जब पानी कम हुन्छ अमलाको अचारलाई धेरै दिनसम्म हामीले राख्न सक्छौँ। यसमा मैले बेसार एड गर्न गइराखेको छु। हजुरले पनि आफ्नो आफ्नो आवश्यकता अनुसार बेसार एड गर्न सक्नुहुनेछ। बेसारले अचारमा कलर दिनुको साथसाथै स्वास्थ्यको लागि पनि फाइदाजनक हुनेछ। हाम्रो अमला भुटिसकेको छ। अमला जब हामीले भुटेर रेडी गर्छौँ त्यसपछि हामीले यसमा गुलियोको लागि चिनी अथवा सक्खर युज गर्न सक्नुहुनेछ। मैले आज सक्खर युज गरेर अमलाको अचार बनाउने छु। सक्खरले हामीलाई फाइदा पनि गर्नेछ। चिनीमा धेरै केमिकलहरू युज भएको हुन्छ। हजुरहरूले पनि सक्खर युज गरेर अचार बनाउन सक्नुहुनेछ। मैले अमला अलि धेरै पकाएको कारणले गर्दाखेरि अलिअलि फुटेको देख्न सक्नुहुनेछ। मैले यसमा कलरको लागि काश्मीरी चिल्ली पाउडर युज गरेको छु। हजुरले पनि आवश्यकता अनुसार युज गर्न सक्नुहुनेछ। काश्मीरी चिल्ली पाउडर राखिसकेपछि यसलाई राम्रोसँग चलाउनुहोस्। मैले यता गुलियोको लागि सक्खरलाई कोरेर रेडी गरिसकेको छु। हजुरले काटेर अथवा कोर्नेमा कोरेर सक्खरलाई रेडी गर्न सक्नुहुनेछ। सक्खर स्वास्थ्यको लागि फाइदाजनक भएको कारणले गर्दाखेरि चिनीको ठाउँमा मैले सक्खर युज गरेको छु। सक्खरलाई अमलाको अचारमा एड गर्नुहोस् र ग्यासको फ्लेम अलिकति ठुलो बनाउन सक्नुहुनेछ। हजुरले राम्रोसँग चलाउनुहोस्। जब हजुरले चलाउँदै जानुहुनेछ सक्खर पनि मेल्ट हुँदै जानेछ, पग्लदै जानेछ। सक्खर पग्लिसकेको छ र यसमा मैले स्वादअनुसार नुन पनि एड गरेको छु। हजुरले पनि आफ्नो स्वादअनुसार नुन एड गर्न सक्नुहुनेछ र नुन एड गरिसकेपछि यसलाई राम्रोसँग चलाउनुहोस्। र मैले अघि रेडी गरेर राखेको धुलो मसला राखेको छु। धुलो मसला राखिसकेपछि राम्रोसँग चलाउनुहोस्। धुलो मसला राखिसकेपछि अचारको कलर चेन्ज भएको देख्न सक्नुहुनेछ। हेर्दै अचार खाउँ खाउँ लाग्ने भइसकेको छ। धुलो मसला राखिसकेपछि धुलो मसलालाई पाक्नको लागि केही बेर सानो ग्यासको फ्लेममा छोडिदिनुहोस् र अब ग्यासलाई अफ गर्न सक्नुहुनेछ। ग्यासलाई अफ गरिदिएर आधी घन्टा जति हजुरहरूले सेलाउन छोडिदिनुहोस्, किनभने तातोमा प्याकिङ गरेर राख्न हुँदैन। सेलाइसक्यो भने लामो समयसम्म राख्न सक्नुहुनेछ हजुरहरूले। यसलाई सिसाको बोतलमा हजुरहरूले प्याक गरेर राख्न सक्नुहुनेछ। मैले पनि सिसाको बोतलमा यसलाई प्याकिङ गरेर राख्न गइराखेको छु।
हजुरहरूले सिसाको बोतलमा अचार राख्नुभयो भने यसलाई लामो समयसम्म राख्न सक्नुहुनेछ। अन्य प्लास्टिकको बोतलमा अचार बिग्रिने सम्भावना बढी हुन्छ। मैले बनाएको अमलाको अचारको रेसिपी हजुरलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। साथसाथै यदि हजुरलाई अमलाको अचारको रेसिपी मन परेको छ भने मेरो च्यानल रबिन टिप्स वेबलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस् है त।